होइन, अब के अरे यस्तो नि त कुरो के भन्दाखेरि त्यहाँ अब त्यही मैले भने नि ठ्याक्कै भर्खरै 5-6 महिना अगाडि सरेको हो, 5-4 महिना चाहिँ सरेको, 10 लाखमा बनाइदिएछ अढाई तला, हाम्रोभन्दा अझै ठुलो पनि छ त्यो घर होइन। त्यसले पनि घाटामा त बनाएन नि त।
घाटा बनायो
अब आफ्नो चाहिँ के भन्दाखेरि काम राम्रो छ भनेर सबैले भनेको हिसाबले गर्दाखेरि अब आफै ठेकदार, आफै मिस्त्री, आफै लेबर, आफै भएकोले गर्दाखेरि चाहिँ काम राम्रो गरिदिन्छ कि भन्ने एउटा आशा हो।
म त सदा म त बेलामा त डुकम बल्ल पनि हाल्छु सोध्नु शान्तिहरूलाई। शान्ति लगेर आऊ 8 लाखमा यो गुरुङ दाइले कुरा मिलाइदिएर सकेर उहाँ आयो। फेरि 7.5 लाखमा उहाँ दियो काम, त्यो काम त्यहाँ पनि सकेर आइदियो।
अब मैले भनिहालेँ यो काम हाम्रो राम्रो गरिदियो भने 6-7वटा साइड लहरे म दिन्छु, हाम्रो आफ्नै मान्छे 6-7वटा घर बनिँदैछ,
सुन्नु, अब मैले तपाईँले बोल्नु, मैले अब त्योभन्दा म तल दिमाग देख्दिनँ कि अब मोटामोटी सबैले पैसा बाँड्नु मिलिसकेको छ। म त्यो घर भनेको 8 महिना त्यहाँ रेगुलर भनेको 2टा मिस्त्री 3टा लेबर खर्च, त्यो रेगुलरै हो।
त्यसले त 10 लाखमा अढाई तला त्यत्रो ठुलो घर चाहिँ कसरी बनाइदियो त?
त्यहाँ को को टेकेर बनायो, कसरी बनायो, के भयो होइन। तर जुन अहिले छ नि, तर मैले अब होइन, मैले तपाईँलाई 14 लाख सुनाएको छु होइन। तपाईँहरू के भन्नुहुन्छ, म सकेँ भने गरौँ ला, न त देखा जाला, त्यस्तो छ कि मेरो। त्योभन्दा मैले अहिले जुन
सके भने गरौँला होइन, कतिसम्म मिलाएर गर्न सकिन्छ भनौँ न त।
म त्यो
भर्सक हामीलाई काम राम्रो गरिदिने हो भने काम दिन मन छ, हामीले काम त घर त बनाउने नै हो नि त, जिस्केको होइन नि त।
यसो गर्नु नि, सुन्नु नि, यसो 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 गर्नु नि, बिजुली र प्लम्बर मेरोमा आउँदैन, त्यो दुईवटा काम म गर्नु। मेरो फेभरको मान्छेहरू पनि छ, तिनीहरूको पनि आशा भइहाल्छ।
को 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 छ, के नाम तिनीहरूको?
एउटा सुरेन गर्छ यहीँको, यसको
सुरेन को हो नाम भन्नु, कहाँको?
यहीँको शान्ति पर्नु बस्छ नेवारी। अनि यो त्यो दुइटै गर्छ।
त्यो चाहिँ के हो? त्यो चाहिँ इलेक्ट्रिसियन हो?
तर इलेक्ट्रिक भर्खर सिकेको थियो, इलेक्ट्रिक काम त्यसलाई नदिने, इलेक्ट्रिक काम अर्कै तपाईँको छ कि खाना पारीको छ मान्छेहरू,
के नाम?
नाम राम्रै नाम छ, तर नाम
ए धरानको सबै इलेक्ट्रिसियन, ठेकदार, प्लम्बर मैले नचिनेको को होला?
त्यसको नाम मैले बिर्सेको छु, तर मोबाइलमा सेभ त्यसको नम्बर गरेको छु। नाम त राम्रै नाम छ, म बिर्सेँ अहिले कि प्रेम होइन, गोरे गोरे केटा चाहिँ अग्लै अग्लै छ कि।
के प्रेम हो? अनिल हो?
त्यसको नम्बर चाहिँ तपाईँको लास्टमा 20 छ, मैले सेभै गरेको छु। अहिले यहाँको काम त्यसले पनि देख्छु मैले, एक तलाको नि, म झुटो बोल्दिनँ, एक तला छ नि बिजुली प्लम्बर दुइटै उसलाई 30,000 देख्छु।
अब पैसा 30 जना सस्तो दिएर मात्र पनि भएन नि त, काम त राम्रो गरिदिनु पर्यो नि त।
होइन राम्रो गर्छ त्यसले। यसो छ नि त, एउटा टोइलेट छ, एउटा टोइलेट मात्रै छ, 20,000 बिजुलीतिर गयो, 10,000 प्लम्बरतिर गयो।
मान्छेले टोइलेट कतिवटा टोइलेट छ त्यो अनुसारले गरेको अनुसार हुन्छ कि के हुन्छ?
होइन यो घर जुन छ नि तपाईँ घर 50,000मा प्लम्बर काम मजाले गरिदिन्छ। मैले गराउँदाखेरि तपाईँ जति फङ्सन गराउनु, जति धरा राख्नु, डरामाथि राख्नु जति होला।
होइन ठिक छ होइन, दाम चाहिँ मिलाउँ न, भनौँ न भयो भने मैले भने सरासरी हामीले 3-5 वटा घर त सिरियलै पाउँछ। हाम्रो सबैको आफ्नो मान्छेहरूको घर भट्टाभट्टी बन्दैछ, अब पानमारातिर बन्छ, धरानमै बन्छ, इटडीमा बन्नेवाला छ।
हजुर
अब त्यो अनुसारले राम्रो काम गरिदियो भने मैले भने नि मेरै घर बनाउनु ठेकदारलाई मैले दिइनँ, किन त? मलाई चित्त बुझेन नि त, मेरो भर्खरै बनेको घर छ होइन, म लगेर देखाउँछु पनि है।
हजुर, देख्नु हुन्छ,
अनि पछाडि आफ्नो मान्छेहरू घर बनाउन खोज्दाखेरि चाहिँ मलाई कति ठेकदार खोज्नु लगायो, भर्खर घर बनाएकोले म चाहिँ मेरो घर आफूले पनि चित्त बुझ्दो भएन, म चाहिँ थाहा छैन आफै खोज्नु भनेर पठाइदिएँ। तर अहिले आफ्नै मेरो आफ्नै सानी आमाको छोराको आफ्नै बनाउनु परेको कारणले मात्रै यति साह्रो तनाव भएको क्या मलाई चाहिँ, नभए यसरी तनाव लिनेवाला थिइनँ। कुरो बुझ्यो नि कुरा?
ठिक छ।
साप पनि मर्ने लट्ठी पनि नभाँचिने, आफूले घाटा पनि काम गर्नु भएन, फाइदा त गर्नु पर्यो।
त्यो त मैले त्यो त घाटा लगाएर
भन्नु त मलाई हाजिरा मात्र बस्यो भने पनि हुन्छ भन्ने पनि कुरो होइन।
म त भनेको छु हाजिरा, त्यसमा के हो, हाजिरा त आउँछ त। अब तपाईँ काम भयो भने त्यही त म त दिनभरि खटेर आउँछु, किन खट्छु त्यो काममा घाटा नलागोस्।
ठिक छ, काम त सधैँभरि भयो नि त।
अब खटिराखेको छु, जाला मेरो आइरहेको छ 1500, लास्टमा 10,000 50,000 60 जति निक्लिन्छ मेरो हुन्छ, ननिक्ले पनि बराबर भयो, घर धनी घर बनिहाल्यो। र हाजिरा त मेरो आयो।
होइन, ननिक्लिने घाटा हुने भन्ने त कुरा हुँदैन कि। त्यसो त अब घाटै पऱ्यो भने त हामी पनि विचार गरौँ न, हामी पनि मान्छे नै हो नि त।
अहिलेसम्म मेरो सकभर प्रयासमा कुनै ठाउँमा घाटा लगाएर भएको छैन। मेरो हाजिरा निस्कँदै गयो निस्कँदै गयो, लास्टमा 25,000 50,000 1 लाख निस्केको छ मेरो। म आफै खटेर निस्केको छु, म निस्किँदैन। मिस्त्री लेबर लगाइदियो, आफू हिँड्यो, कसले के गर्दैछ थाहै छैन।
सन्चै हुनुहुन्छ?
अलिक त्यही त अब
मैले झारेँ नि त तपाईँको, मैले प्लम्बरको पनि झन्डै 50,000 झन्डै 1 लाखको काम मैले तपाईँको मैले लिएँ नि त। अब मेरो कामको दाम 13 लाख मात्रै भयो, त्योभन्दा अब सक्सेस छैन म।
यसो गरिदिनु नि त, प्लम्बर, वायरिङ
वायरिङ भयो नि त, प्लम्बर वायरिङ दुइटै।
अनि टालीको पनि गरिदिनु नि त।
टाली म सक्दैन
किन सक्दैन? टालीले कति लान्छ?
टालीले ठुलो लान्छ। अब टाली भनेको तपाईँको अढाई तल्लामा मार्बल लान्छ,
मार्बल कति लान्छ त?
1 लाख तपाईँको ठ्याक्कै लान्छ भरेङमा मात्रै।
यसो गरौँ न त, के गरौँ भने ठेक्का, टाली, मार्बल र के भन्छ त्यो टाली, मार्बल, प्लम्बिङ, वायरिङको आफूले बोलेको 14 लाखको कुरा भयो होइन, त्यो 14 दिउँला, तर सबै गरिदिनु पऱ्यो। हुन्छ। फेरि अझ फेरि मैले सल्लाह गर्नुपर्छ घरमा, यो त मेरो एक्लै निर्णयले हुँदैन, एकल निर्णयले। मैले घरमा सल्लाह गर्नु पर्यो, मेरो सानी आमालाई सोध्नुपर्छ, भाइलाई सोध्नुपर्छ, मेरो मम्मीलाई सोध्नुपर्छ, त्यही त मेरो मम्मीलाई सोध्नुपर्छ, भाइहरूलाई, सबै बसेर फेरि हाम्रो छलफल हुन्छ, मिटिङ हुन्छ।
होइन, उहाँहरू सबै सोध्नु पऱ्यो नि त।
यस्तो यस्तो भन्दैछ ठेकेदारले, के हो कसो हो भनेर मिटिङ हुन्छ, अनि मात्रै फेरि पारित हुन्छ। अब मैले ठेकेदारले यस्तो खालको कुरा राख्यो, अनि मैले यसो भने ठेकेदारलाई भनेर मैले सुनाउनु पर्छ।
अनि सुन्नु न, एउटा कुरा भनौँ न, ल अढाई तल्लामा तपाईँ मार्बल लगाउनुहुन्छ पुरै भरेङमा
अब जे जे लाग्छ अब त्यो त अब त्यतिखेर लाग्छ नि।
होइन त, पहिले मेरो पनि आँट हुनु पऱ्यो नि त। अढाई तल्ला अनि कोठाहरूमा कतिको लगाउनु भयो? लेट्रिन बाथरुम त भइहाल्यो, त्यो त भइहाल्छ, त्यसमा किचनमा भइहाल्यो,
लेट्रिन बाथरुम त भइहाल्छ। म भर्खरै आजै आएको, त्यस्तै त्यस्तै हुँदैछ।
किचनमा भइहाल्यो। अब मेरो कोठाको
हस् हस् हस्।
टाइल मार्बलको कुरा आउँछ नि, टाइल मार्बल मान्छे अहिले के गर्छ, पलाइ गएर पुरै टाइल मार्बल लगाइदिन्छ, कोठाभरि पुरै लगाइदिन्छ। यी कोठामा तपाईँ टाइल लगाउँछ, चारवटा कोठा तल भयो, चारवटा माथि भयो, दुईवटा माथि भयो। त्यो गर्दाखेरि भरेङ र त्यो गर्दाखेरि झन्डै 2 लाखै पर्छ मार्बल टाइलमा।
ए आमा त्यत्रो 2 लाख चाहिँ नआउने चाहिँ
अब के भन्नु तपाईँ, अब ल तपाईँ सुन्नु, एउटा कोठा होइन उसको भरेङको मार्बलको मात्र अढाई तल्लाको
त्यत्रो त होइन होला हौ।
के एकपल्ट तपाईँ टाढा गर्नु त कति लाख?
म ट्राई गर्दिनँ। सुनौँ, टाली मर्बल लाउने मान्छे पनि छ, म थाहा छ धरानमा सबै मिस्त्री चिन्छु म, ठेकदार, मिस्त्री, प्लम्बर, वायरिङ मलाई नचिन्ने कोही छ त?
कोही छैन,
तैपनि मैले शम्भु ठेकदारलाई विश्वास गर्दैछु, किन तिमी आफूसँग सल्लाह गरेको हो नि त, हो कि नै? अब घाटा भयो भनेदेखि त मान्छेलाई सोह्रै मार्ने, हामी पनि त मान्छे नै हो, हामी पनि मानव त हो। त्यस्तै घाटा भएको नखाएको त हामी पछि देखिहाल्छौँ नि, किनभने हरेक हिसाब हुन्छ, हरेक कुराको हिसाब हुन्छ होइन। त्यहाँनिर अब खाता पाता दर बनाउने हो, आज चाहिँ शम्भु ठेकदारले कति पैसा लग्यो, कतिलाई बाँड्यो, म त हिसाब निकालिहाल्छु नि त्यहाँ त होइन।
त्यो सबैले जान्छ, कहाँ लगाउनु पर्ने
निकै अन्तिममा थाहा हुन्छ यति पैसा दिएको थिएँ, शम्भु ठेकदारले यति पायो, ल अनि अरूले कति लग्यो त्यो त सकिहाल्यो, तर शम्भु ठेकदारले कति पायो त भन्ने हिसाब हुन्छ
सबै छ, एउटा बनाउनु भइहाल्छ।
है। त्यतिखेर घाटा भइहाल्यो भन्दा त्यतिखेर हामी पनि विचार गर्छौँ नि त होइन। त्यो गर्दाखेरि त्यही गर्नु, म यो पनि फेरि घरमा यो प्रपोजल लानुपर्छ। यस्तो शम्भु ठेकदारलाई मैले यसो भने 14 लाखमा चाहिँ घरको स्ट्रक्चर ठेक्का, अनि त्यहाँबाट चाहिने वायरिङ, प्लम्बिङ अनि टाली मार्बलको भनेर भनेको छु भनेर भन्छु। अब मेरो अब मम्मीले के भन्नुहुन्छ होइन, छ्यामाले के भन्नुहुन्छ, भाइले के भन्छ। अब मेन त भाइको, मेन त मेरो सानीमाको छोरा मेरो आफ्नै भाइको घर बनाउने हो, छलफल गरिन्छ।
सबै बसेर छलफल
अब अरू कुरो त्यही हो, चित्त बुझेन भन्दा फेरि शम्भु ठेकदारलाई म त धरानबाट उठीबास पार्छु नि फेरि।
त्यो मुठी बाँच्नै पर्ने। म त तपाईँको सधैँ तपाईँकै दोकानदेखि जान्छु आउँछु आउँदैछु होइन, काम आफ्नै हातले गर्ने, तपाईँ हेरिहाल्नुहुन्छ,
हाम्रो बकाइदा एग्रिमेन्ट कागज हुन्छ, वकिल राखेर म कागज गराउँछु, ल्याप्चे हनाएर 3 पुस्ते जनाएर।
बिना कागज कहाँ हुन्छ काम? वकिल राखेर कागज पनि राम्रो हो,
त्यो त होइन, गर्नु नि त्यसरी हो, पहिला मेरो घर त्यसरी गरेको थिएँ।
त्यो झन् राम्रो हो। होइन त्यो गरेन भने धेरै बिजोग हुन्छ, त्यो रहन्छ त राम्रो रहन्छ। म पनि भाग्न सक्दिनँ, उहाँ पनि भाग्न सक्दैन, एउटै दोष हुँदैन, दुइटैमा जान्छ।
म त फाइनल भएपछि त्यही हो, दुई वकिल राखेर ल्याप्चे हनाएर कागज गराएर मात्र गर्ने त।
अहिले त्यही त्यहाँ सामान अस्ति सामान झार्दै म नि त्यो मधेसियाको त्यहाँ कोर्नरमा हो, त्यसलाई कति ठाउँबाट सामान झार्दैछ, यहाँ लिन्छ उहाँ लिन्छ उहाँ लिन्छ नि। अब सुन्नु, अनि त्यसले के गरेको छ, कागज बनाएको छु कि मैले कागज बनाएको छु, कागज कसो बनाएको छ उनीहरूले आफै लेखेको छ होइन, ल तिमी त आफै लेखेको हिसाबले मेरो काम भयो होइन। लेखेको भन्दा बढी अब भन्दैछ गर्नु, अनि मैले 2 लाख थप्नुपर्छ, ल काम बोल पैसा हिसाबले लेख। अनि भन्छ होइन तपाईँ धेरै भन्नुभयो अरे, टसको कुरा थियो, टस लगाइदिनु, प्लास्टर गरिदिनु, अनि पछि भने ढलाइ गरिदिनु, ढलाइ गरेर पनि सेटिङ चाहियो, फलाम बुन्न चाहियो। अनि मैले 2 लाख भनेको 1 लाख 80 गरिदिनु। अनि सबैसित सोधेर आयो नि, ल तपाईँले गर्नु, तपाईँ गरिराखेको छ गर्नु।
अब यस्तो हो क्या, मेन कुरा चाहिँ त्यही हो। अब मेन कुरा चाहिँ हाम्रो त्यही धेरै लन्जु पन्जु कुरो छैन, स्ट्रक्चर बनाउने हो, प्लम्बिङ, वायरिङ अनि त्यो टाली मार्बलको कुरा त्यति नै छ। अनि अब त्यही हो, अब धेरै थोरै भन्ने कुरा होइन। अब घरमा त्यो बनाएअनुसारको टोइलेटको लागि बनाइदिनु गरिदिनै पऱ्यो, प्लम्बिङको आफ्नो जिम्मामा, टालीको पनि गरिदिनै पऱ्यो।
मैले अस्ति सबै चिज छाटेर टाली प्लम्बर छाटेर मैले 14 भनेको, फेरि मैले प्लम्बर र इलेक्ट्रिक सामान मैले लिएँ होइन। तपाईँले फेरि अब मेरो हाल्नुहुन्छ यो टाइल मार्बल पनि हाल्नुहुन्छ होइन। यो हाल्दाखेरि अलिकति मेरो सक्सेस अलिकति टाइल मार्बल
अनि हिसाब एकै कुरा भइहाल्छ, घाटा भयो भने त हेरौँला नि त, तर घाटा चाहिँ हुनु, तर घाटा त हुँदैन क्या।
हुन्छ। त्यो सुन्नु नि,
किन 10 लाखमा किन अढाई तले काम गर्यो त्यसले?
त्यो जुन छ नि अब कुन स्टाइलले गर्नु
यहाँ त 10 लाखले गऱ्यो भने त 4 लाख त अझ ज्यादा जाँदैछ यहाँ, हो कि होइन? अब त्यो वायरिङ इलेक्ट्रिक र प्लम्बिङलाई त के अरे इलेक्ट्रिक वायरिङ प्लम्बिङ र टाली मार्बललाई त 4 लाख त लाग्दैन नि त, लाग्छ त कि लाग्छ त?
4 लाख लाग्दैन, तपाईँको 2.5 3 लाख समात्छ मजाले। त्यो दुइटा कामले फेरि यसको बेसी छ नि, यो बिजुली त मेरो कन्ट्रोल हातमा छ, मार्बल टाइल फेरि बढिन्छ कि धेरै। यो जुन छ नि तपाईँ अब भोलि
अनि त्यो टाली मार्बल हाल्ने त अनुभवीहरू होला नि त,
ए निकै राम्रो लगाउँछ नि टाइल लगाएको छ नि टाइल, त्यो घर म तपाईँलाई देखाइदिन्छु, उकाइदिने हो सिधै, एकदम राम्रो टाइल लगाउँछ।
चित्त बुद्ध भएन भने त उकाइदिने हो सबै।
कुन एकमा एक मिस्त्री छ यहाँ टाइल लगाउनु।
अनि अर्को कुरा अब मेरो चाहिँ के हुन्छ भन्दाखेरि म पनि अलिक बाठो भयो नि त परेर, पहिला घरमा डुबेँ म।
होइन एकटा घर बस्दाखेरि नि त मान्छेको आँखा खोलिहाल्छ,
अब म चाहिँ के गर्छु भने सिधा कुरा हो ल मेरो भाइलाई, मेरो चाहिँ के हुन्छ भने हिसाब यहाँ सुन्नु, मेरो हिसाब चाहिँ सुरु भएदेखिको हप्ताभरि पेमेन्ट हुन्छ होइन।
त्यस्तै हो।
अनि त्यो अब ए मलाई 2 लाख चाहियो, 1 लाख चाहियो, म दिँदैन एक पैसा पनि होइन।
त्यो त बेकार हो।
सबै हिसाब हुन्छ। अनि जम्मा लास्टमा घर बनाइसकेपछि फिनिसिङ भएपछि कति पऱ्यो घप्पै लाने पैसा।
तपाईँ पनि भन्नु, म पनि भन्दैछु, म पनि त्यही स्टाइलले पैसा लिन खोज्छु। किन हेर्नु, काम सुरु गरेँ, हप्तामा कतिजना खट्दैछ, सबैको हिसाब जोडिन्छ, त्यति पर्मेन्ट भयो। तर पनि उहाँ हेर्नुहुन्छ नि यति मान्छे छ कि बढी छ के छ।
मेरो त खातै बनाउँछु नि म त मजाले।
तर हिजो भोलि जान गिफ्ट आयो त्यो,
के लिएर आयो शान्तिले त आमामा नयाँ नयाँ लुगा गिफ्ट लिएर आयो कसको?
यो भोलि उहाँ जान्छ,
ए
भाउजूको बच्चाको बर्थडे हो अस्ति।
ए अनि सबै अनि अन्तिममा जति हो भने छ्याप्प लाने।
अनि पैसा भनेको अब त्यो हो, अब छत ढलाइ हुन्छ, त्यतिखेर तपाईँको छत ढलाइको पार्टी आउँछ, सेटरिङ हुन्छ त्यसको पार्टी आउँछ। यही हो पैसा जाने त। अरू त सबै त्यही हप्ताभरि हप्ताभरि त्यो धन ठेकेदारको पनि लिन राम्रो, घर धनीको पनि दिन राम्रो, पछि उब्रेको छ भने लिएर जान त काम सकेर जा पर्यो।
होइन होइन, घाटै लाग्यो भने त त्यतिखेर पनि हेरौँला नि।
हो यस्तो त्यो त हेरिहाल्छ नि। त्यो त
ल अब यो कुरा म एकचोटि घरमा राख्छु, सबै हामी मिटिङ गर्छौँ होइन, आन्टी मम्मी बाबा अब अङ्कलहरू
जुन त घर पाउनु भयो त्यहाँ घर छ वरिपरि छ कि छैन,
छ, घर छ नि, घरै घर छ नि।
त्यहाँ सामान किन चौकीदार छोड्नु त, एउटा रुम बनाउनु पऱ्यो कि अब खाली होला नि,
म एकचोटि कुरा गर्छु घरमा, हाम्रो मिटिङ हुन्छ फेरि।
बुझिसकेँ म।
अब ठेकदारले चाहिँ 14 लाखमा चाहिँ यति यति गरिदिने भनेको छ, यदेखि यतिसम्म यतिसम्म गरिदिने भनेको छ, के गरौँ भनेर सोध्छु घरमा, हाम्रो मिटिङ हुन्छ।
यति
कोही विदेशमा छ, कोही स्वदेशमा छ होइन। अब मिटिङ भइसके पछाडि ल ओके यति गर्दाखेरि चाहिँ ठिक्क हुन्छ है ल भन्ने खालको कुरा भयो भने मेरो भाइको फेरि त्यो साडो मेरो भाइको साडो दाईको घर तर एक साल अगाडि 2.5 तला हाम्रोभन्दा अझै ठुलो घर 7.5 लाखमा गरिदिएको रहेछ। तर त्यसको चाहिँ फेरि आफ्नै सामान थिएछ क्या, मतलब के भन्छ त्यो होइन खन्ने जेसिबी सेसिबी सबै त्यसको आफ्नै थिएछ।
सेफ्टीहरू ए
अब आफूहरूको त छैन जेसिबीहरू, आफूले त भाडा बनाउनु पर्छ नि त। अनि 7.5 लाखमा 2.5 तला घर सबै बनाइदिएछ क्या डाङडुङै।
भाडामा ल्याउनु पऱ्यो।
तर त्यसको चाहिँ अब सेटिङ गर्ने काठ साठ सबै आफ्नै आफ्नै भाइहरू थियो अरे, प्लम्बर स्लम्बर पनि आफ्नै मान्छे होइन।
अनि जेसिबी पनि आफ्नै, पैसा चाहिँ कहीँ गएन क्या, उसको घरमै गयो, सबै घरमै गयो, कसैलाई दिन परेन।
ए सबै घरमै गयो।
जेसिबी पनि आफ्नै, मिस्त्री पनि आफ्नैहरू, प्लम्बर पनि आफ्नै, वायरिङ पनि आफ्नै, ठेकेदार पनि आफै। अनि हाम्रो भन्दा अलिक सेक ठुलो घर 7.5 लाखमा बनाइदिएछ। अनि बनाउनु पनि 6 महिना बनाइदियो त।
म त आज कसरी मैले नरा पुरानो घर तल 5 3 कोठा, 3 जम्मा 5 कोठा, माथि 5 कोठा, त्यसको माथि 3 कोठा भर्याङ शुद्ध मैले गरेको। योभन्दा एक साल पहिले नै गरेको म 14 लाख। त्यतिखेर पनि मेरो मैले त्यो बिजुली लिएको थिएँ, प्लम्बर लिएको थिएँ, टाइल मार्बल लिएको थिएँ।
अनि नराटी भनौँ त कति फाइदा भयो?
त्यसमा फाइदा भयो मेरो 1 लाख लास्टमा। उहाँ कस्टम भनेको उहाँहरू सबै देखेको थिएँ नि।
1 लाख मात्रै हुन्छ फाइदा।
म दिनको 1500 निकालेँ नि त, सधैँ खटेको 1500। अरू यो 1500 यसो
अब यस्तो कि म घरमा सर्वदलीय मिटिङ गर्छु, अनि आफूले बनाएको घरहरू म हेर्न जान्छु एकचोटि, म देखाउनु पर्यो त्यो घरहरूको पनि फोटोहरू खिचेर म देखाउँछु मेरो आफ्नो मान्छेहरूलाई होइन, हेर्छु विचार गर्छु। अनि भयो भने काम, यो काम फत्ते भयो भने नि म हरेक दिनको हिसाब राख्छु। म त हप्ताभरिको पेमेन्ट होइन, अनि घाटा भयो भने बरु हेरौँ ल, यो काम राम्रो भयो भने र घर फिनिसिङ भयो भने नि 6-7 वटा घर त यत्तिकै पाउँछ।
बुझिसकेको राख्नु नि। त्यही तपाईँ एउटा घर दिएर हेर्नु नि, म कसो काम कसरी गर्दैछु, दिनभरि कहाँ जान्छु, दिनभरि म काम भात बोकेर जान्छु, म त्यहीँ हुन्छु।
फटाफटी मेरो आफ्नै मान्छे घर बन्दैछ।
भरे बेलुका 4:30 बजे मात्रै त्यहाँबाट निस्किन्छु म, 5 बजे कोठा आउँछु। बेल हेर्नु मेरो, म खाना खाना आउँदिनँ। चाहे धरानमै काम होस् कि भेरेटार होस् कि तपाईँको विजयपुर होस्, बिना लाइसेन्स काम गर्दैछु।
लाइसेन्स त छ नि ठेकदारको होइन?
सोधिरहनु लाइसेन्स छैन।
होइन, त्यो अब सोधेको नि त्यही पनि होइन। अब अरू त राम्रै भनेको छ होइन। अब त्यसैले गर्दाखेरि अब म एकचोटि घरमा कुरा गर्छु। अब टाइलहरू अब हामी सामान किनिदिइहाल्छौँ होइन, टाइल लाउने मिस्त्री राम्रो छ नि, मिस्त्री टाइल लाउने कहाँको छ?
हाम्रै गाउँतर्फ छ हौ, हाम्रै गाउँतर्फ छ। एकमा एक टाइल लगाउनु छ।
एक सय राम्रो लगाइदिन्छ।
पहिले एक दिन तपाईँ ट्राई गर्नु कि जुन जुन घरमा लगाएको त्यो घर तपाईँ म देखाइदिन्छु, त्यहाँ हेर्नु, त्यसको बाद तपाईँ दिनु काम टाइलको काम
सिधा कुरा हो, म वकिल राखेर कागज गराउँछु होइन, त्यही हो। अब पैसा पनि त्यही अनुसारले दिने हो। पछि उभिएपछि घ्याप्पै बरु घाटै लाग्यो भने राम्रो बनायो भने बक्सिस पनि दिन्छौँ नि हामी, 50,000 1 लाख के छ र, चित्त बुझ्यो भने बक्सिस पनि दिने हो होइन।
दिन्छ।
राम्रो बनाइदियो चित्त बुझ्यो हामी 1-1.5 लाख रुपियाँ 1 लाख रुपियाँ बक्सिस मै दिन्छु नि।
यति भयो कि दाइ, त्यही राईको घरमा काम गरेको नि, बोलाएर म भेटारदेखि आएँ होइन, शान्तिहरू गएन, यति मासु पलाउ सलाउ दियो यिनीहरूको खाना लागि। अनि यिनीहरूलाई सधैँ टोक सोक पैसा 500 700 दिँदै ढाई सय दिँदै थियो। मेरो 51,000 दियो टिका लगाएर। ठेकेदार ल है राम्रो भयो घर, राम्रो नराम्रो पनि राम्रै भयो, अब ल जाऊ। पूजा लगाएको थियो। अब राईहरू त
हामी पनि टिका लगाएर 1 लाख दिउँला नि, राम्रो हो भने त के छ र।
होइन, अनि तिनीहरू त सुँगुरको मासु पनि चलाउँछ, भोज खाएँ अनि दियो। धेरै काम त मैले त्यहाँ त्यो उहाँको घर त न चौकीदारको खर्च गर्यो न केही गर्यो। म 5 बजे जाँदै थिएँ, पानी सानी हालिदिँदै थियो, मजाले घर दिनभरि पानी त बवाल त्यहाँ आएको थियो एलडिबी धाराको। अहिले त खोइ तर त्यो घर पानी पक्राइहाल्छ, बर्खा झरिहाल्छ।
ठिकै, त्यसो भए म हाम्रो लमसम कुरा यही भयो। म घरमा मिटिङ गर्छु, सबैलाई सोध्छु, दाई के अरे भाइ होइन, दाईलाई भाइलाई नक्सा सबै रेडी छ होइन।
नक्सा निस्किसक्यो, नक्सा निकाल्नु
अब त्यहाँ ठेकदारको लाइसेन्स राखेर पास मात्र गर्नु बाँकी छ, पारित गर्नु अनि काम सुरु गर्नु बाँकी, रेडी छ नक्सा सक्सा। अनि अब सबैसँग छलफल, हाम्रो 10-12 जना छलफल हुन्छ नि त घरमा त। अब यो त फेरि सानो रकमको कुरा होइन, भैँसी किन्ने कुरा होइन, होइन भैँसी बाख्रा किन्ने कुरा होइन।
होइन होइन मोटामोटी त्यो होइन। यो मैले त भने आलु होइन, एक दिन किनेर पकाएर खायो त यो त
त्यसले गर्दाखेरि म एकदमै राम्रोसँगले सल्लाह गरेर यति भनेको छ, यसो भनेको छ, यसो भयो कुराकानी चाहिँ ल के गरौँ त भनेर सबैसँग सल्लाह गर्छु। मम्मीसँग भन्छु, आन्टीसँग भन्छु, कुरा गर्छु अङ्कलहरूसँग, अनि उनीहरूले ओके डन भन्यो भने चाहिँ अनि हामी काम सुरु गरौँ होइन। अनि त्यो काम सुरु भए पछाडि चाहिँ भट्टाभट्टी त्यही हो, मेरो शर्त चाहिँ त्यही हो, मैले पहिले भनेको छु, बकाइदा वकिल आएर कागज गराउँछु, पेमेन्ट त्यही हो, कामभन्दा अगाडि अगाडि पैसा होइन, काम गर्दै जानु, जति लाग्छ पैसा म दिँदै जान्छु, टिपोट गर्दै जाने हो होइन।
त्यही हो, त्यो लिने तरिका त्यही हो त, अरू के हो त।
त्यसैले अन्तिममा जति उब्रिन्छ ग्याप लानु।
मैले अहिलेसम्म जुन छ नि, अहिले पनि जुन काम गर्दैछु नि मैले, त्यो घरदेखि मेरो अहिले पुरा पैसा उठाएको 4 लाख, तर मैले आफ्नो त्यो हाजिराभन्दा एक पैसा पनि बढी मेरो चलाएको छैन। अहिले त 15 दिनको पैसा पनि दिएको छैन
ल ठिक छ, त्यसो भए अब त्यही गरौँ के अरे।
होइन।
जस्तो रड, सिमेन्टी होइन, गिटी, बालु, इँटा हुन्छ नि।
इँटाहरू त इँटाको म तपाईँको नम्बर दिन्छु, बुझ्नुभयो? राम्रो इँटा, एक नम्बर इँटा, ठ्याक ठ्याक हाल्नु फुट्दैन। त्यो सबै साइडमा झारी उहाँहरू पनि देखेको छ, बिच उहाँ पनि झराएको छु म। अरू इँटा लिनु फिनिसिङ राम्रो हुन्छ, तल पानी हाल्ने बित्तिकै इँटा प्याट प्याट फुट्छ हाल्दाखेरि।
तर त
त्यो मुस्लिम छ भट्टाबाट ल्याउँछ।
त्यो रडहरू चाहिँ कतातिर अलिक सस्तो पाउँछ याद छ?
रड त के हो, धरानको रेट सबै उयो हो, एउटै हुन्छ, जसले सस्तो दिन्छ त्यसले कम तोल्छ, त्यही हो।
एउटै हुन्छ रड, कम तौल्छ भन्नाले
झोल लगाइदिन्छ यताउति।
हेरेर बसेर तौल्ने नि।
तोल राम्रो तोल लियो भने नि फलाम माथि फलामकै ठाउँमा गएर उठाउनु फलाम एकैचोटि।
कसकोबाट?
त्यहाँ माथि छ नि बिर्जु, त्योभन्दा माथि अझै दोकान छ एउटा ठुलो दोकान छ, ठुलो दोकान छ, त्यहीँबाट यिनीहरू ल्याएर बेच्छ नि त।
बिर्जुकोबाट? कुन त्यो पञ्चकन्या हिमगङ्गाहरूले?
यो हेमगङ्गा त आफै झराउँछ, मनोकामना आफै झराउँछ, हेमगङ्गा आफै झराउँछ
हिमगङ्गा र त्यहाँ मात्र माथिमा कुन सस्तो दिन्छ?
माथि
माथिको जगदम्बा हो कि अम्बे हो?
होइन। त्यहाँ फलाम दुइटै हालेको छ, जगदम्बा पनि छ, पशुपति पनि राखेको छ। अनि तपाईँको यो त फलाम तपाईँ कुन चलाउने हो? जगदम्बा चलाउने, पशुपति चलाउने? पशुपति चलाउँदा हुन्छ।
सिमेन्ट
सिमेन्ट त्रिशक्ति चलाउनु आएको चिम गएर त्रिशक्ति सिमेन्टको जहाँ पनि नगर्नु, विजयसँग सिमेन्टको कुरा गरिहाल्नु, रेट ठिक दिन्छ यो।
राम्रो, त्रिशक्ति राम्रो छ विजयले? यो विजयले रेट त्रिशक्तिको त्रिशक्तिको यसको राम्रो छ रेट।
सिमेन्ट यो यसले उयोबाट झराउँछ सिमेन्ट। ठिक छ।
त्यो पनि चोरै छ नि। पहिला हाम्रो घर, मेरो घर बनाउँदाखेरि आजभन्दा घरमा रङ लाउँदाखेरि आजभन्दा 12-13 वर्ष अगाडि 7 लाख रुपियाँ खाइदियो यो चोरले।
चोर त नम्बर 1 चोर हो। यो खान्छ, चोर छ यो। भने त म अरू ठाउँमा फलाम 110 रुपियाँ किलो छ नि, त्यो 108 रुपियाँ दिन्छ।
तर कमजोर छ।
यो बन्डल छ नि 110 किलोको, त्यो खोलेर हालिदिन्छ 105 किलो बेलामा।
हेलो हेलो हेलो, कुनी आछे, कुनी आछे, ड्युटी सक्यो? ल।
अनि 5 किलो 6 किलोको खोलेर नुकाउँछ। अनि जुन वजनवाला हुन्छ नि राखेको, त्यसमा पाउँदैन। एउटा बन्डलमा तपाईँको मोटामोटी 5 किलो बढाइदियो भने कति पैसा आयो? 500 रुपियाँ आयो।
ए बन्डलमा त्यो बान्नेले चाहिँ झुक्क्याउँछ।
त्यही हो नि, त्यसो टाँसेको हुन्छ नि, हो त्यसले नै।
त्यो पातलो चाहिँ निकालिदिएर मोटोले गरिदिन्छ।
मोटो होइन, यसो लेखेको हुन्छ नि चिट, त्यसो झुन्डाको हुन्छ नि, हो त्यो खोलेर फेरिदिन्छ। सिमेन्टमा त केही गर्न सक्दैन, 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ तल माथि हुन्छ, फलाममा खतरा हो माथि।
रडमा चाहिँ खतरा भयो। अनि त्यसले त्यो फ्यालेपछि हामीले जोख्नु मिल्दैन।
कसरी अब एउटा एउटा फलाम जोख्ने? फलाम भनेको 103 किलो, 104 किलो, 105 किलोसम्म हुन्छ। त यो माराचोरले यसको 10 किलोसम्म पुग्छ।
110 किलो होइन दौरा हानेर
रेट घटाएर दिन्छ। त्यही कारण भन्नु हो नि त।
भनेपछि माथिबाटै ल्याउनु पऱ्यो फलाम चाहिँ।
मैले माल मिटर काम 2-3 भयो नि, म पुरानो बजारमा तपाईँको एउटै घरमा 3टा दाजुभाइ गरेको मैले 1 करोड काम गरेँ माल मिटर शुद्ध। यसो गरेँ यसो गरेँ यसो गरेँ, 30 लाख 40 लाख गरेर। अनि फलाम यो हेर्छु, खै एउटा टिकट छैन, के भयो विजय दाई? ए शम्भु बाटोमा झरिहालेको होला, अनि किन लेख्नु भएको छ 108-9 किलो? म त दिन्न पैसा, म त सिधै 102 किलो भएर दिन्छु। 102 किलोको एउटा बन्डलमा छ, अर्को बन्डल त्यहाँ बन्डलको के भयो?
अनि त्यो बनाउनु जोख्नु मिल्दैन फेरि, अनि जोखेर चेक गर्ने नि।
जोख्न त मिलिहाल्छ नि सामान ल्यायो। त्यस्तो गरेर पनि मान्छे काटेर पनि चेक गरिदिन्छ होइन भन्नु त।
ए भनेपछि यो विजयसँग त्यो सिमेन्ट चाहिँ लिँदा हुन्छ, फलाम चाहिँ माथिबाट।
सिमेन्ट त्यसको
अनि गिटी बालु ढुङ्गाको त मेरो केटाहरू छ, तिनीहरूलाई झारिदिइहाल्छ खोलाबाट फ्याक्ट्रीबाट। तर सायद इँटा पनि झारिदिन्छ होला, इँटा पनि केटाहरूले झारिदिनु सक्छ।
इँटा इँटा त्यो
वायरिङको सामान चाहिँ कसमा सस्तो पाउँछ थाहा छ? त्यो पलिखीले कस्तो दिन्छ?
वायरिङको कसले यो भित्र
यो पलिखीले, यो पलिखी यहाँभित्र छ नि, राम्रै रेट दिन्छ त्यसले।
हार्डवेयर बिलबाट लिनु पर्छ सामान
त्यो प्लम्बिङको अनि वायरिङको चाहिँ कहाँबाट सस्तो आउला?
सबै त्यही छ, पाइप साइप जम्मै उनीबाट लिने, माथिबाट होलसेलरबाट लिनु नि।
अनि त्यो त्यहाँ त्यो टोइलेटको सामानहरू पनि सबै त्यहीँ सस्तो पाउँछ।
पाउँछ पाउँछ। टोइलेटको सामान यस्तो छ कि हार्डवेयरभन्दा जुन यो खोलेको हुन्छ नि त्यसबाट लिँदा राम्रो हुन्छ।
त्यो चाहिँ फाल्टो दोकानबाट
फाल्टो राम्रो। त्यहाँ टाइलको फङ्सन हुन्छ, टोइलेटको हुन्छ,
ग्रेनाइट मार्बल चाहिँ मनोकामनाले सजाइदिन्छ अरे हो कि त्यो कि भोटे पुलमा फ्याक्ट्रीवालाले, फ्याक्ट्रीबाट आउँछ नि अब भोटे पुलमा त्यसलाई।
मनोकामना यतापट्टि छ नि।
त्यो ठुलो त्यसले सस्तो दिन्छ रहेछ होइन अलिक।
फ्याक्ट्री त्यहाँ कहाँ छ, त्यसले राखेको छ।
त्यसले ल्याउँछ कि मतलब फ्याक्ट्रीबाट आएर गएको छ अरे त्यसले।
त्यसले आउँछ त्यो निकै छ।
त्यो ग्रेनाइट टाइल मार्बल त्यसकोमा सस्तो रहेछ होइन। अस्ति हामीले त्यो
त्यस्तै पऱ्यो भने नि तपाईँले 3 लाखको सामान ल्यायो भने नि इटहरीबाट ल्याउनु, यहाँ पुगाइदिन्छ।
सस्तो दिन्छ इटरीमा। के हो इटरी के दोकान हो?
हार्डवेयर कुन दोकान जानु नि, मार्बल दोकानमा यो लाइनको मार्बल छ नि, यहाँदेखि तपाईँको झन्डै फुटमा तपाईँको 50 रुपियाँ 30-40 रुपियाँ कम छ, 40 रुपियाँ कम छ फिटमा, स्क्वायर फुटमा।
अब तल स्क्वायर फिटको तल
ल हेर्नु त कति घट्छ इटहरीमा।
इटरीमा विराटनगरमा
त्यहाँ झर्छ उतैबाट आउने हो नि सामानहरू। मार्बल है, मार्बल टाइल जुन
चुने हुन्छ नि। कहिलेसम्म कति कति वर्षसम्मको ग्यारेन्टी हो त्यो चाहिँ नचुने?
अहिलेसम्म दाइ त अब के भनौँ, मेरो अब उमेर 50 वर्ष पुगेको छैन, घर बनाएको अहिलेसम्म कसै घर चुहेको छैन। अब घर प्लम्बरले राम्रो पाइप
होइन त्यो माथिबाट छानाबाट चुने, यस्तो साइडबाट चुने सिपेज हुने त हुँदैन नि।
छानाबाट कहाँ पाइन्छ, 3 छानाबाट
होइन हौ, माथि छतबाट 50 वर्षसम्म अहिलेसम्म त्यस्तो लिकेज समस्या छैन। त्यो माथि छप्परमा कता ड्याम्पर प्रुफ के के हाल्छ नि त्यो नचुने, त्यस्तो हाल्नुपर्छ पर्दैन?
त्यो त केमिकल त्यसमा ढलाइमै हाल्छ नि त, वाटरप्रुफ।
ए त्यो वाटर प्रुफको केमिकल झोलामै हाल्नुपर्छ। अहिले हिजो त्यस्तो सिस्टम आएको छ।
अहिले त्यसले दिन्छ के, त्यसले पानी रसाउन दिँदैन, सेट अलिक गर्छ मजाले, दुइटै काम गर्छ।
यसरी भएपछि चाहिँ चुहुँदैन। ए मतलब छतमा चाहिँ अहिले केमिकलै आउँछ, केमिकल हाल्नु पर्यो।
तपाईँको 60 बोरा सिमेन्ट जान्छ नि, 10 लिटर त्यो जान्छ, 220 रुपियाँ लिटर छ, 200।
10 लिटर के 15 लिटर हालिदिनु नि, के भएको छ र?
त्यस्तो होइन त,
धेर भयो भने फेरि बिग्रिन्छ।
त्यसको मात्राले हाल्ने हो नि त।
ए अनि त्यो प्लम्बरवालाहरूले पनि नचुने बनाइन्छ नि खतरा, वायरिङवाला राम्रो गरिदिन्छ।
अहिले प्लम्बरको तपाईँको गुनासो किन आउँदैन त है, यो सिसी भिसी पाइप निक्लेको छ नि, धेरै राम्रो यो पाइप, लिकेज हुनै दिँदैन यो।
सजिलो पनि छ नि त काम गर्नु। ट्याप ट्याप म पनि, मलाई पनि आउँछ नि, काट्यो ट्याप ट्याप लगायो, मलाई पनि आउँछ, मैले पनि गरिदिएको थियो।
यो काट्यो
मैले कति ठाउँमा अस्ति आरो हाल्दाखेरि त मैले गरिदिएको छु।
मैले दुई दुई नम्बर पनि भनेको।
सजिलो पनि छ, छिटो पनि छ अहिले त्यो। त्यही अब ग्रुप जस्तो खोल्नु मिल्दैन, बिग्रियो भने काटिने दिने, फ्याट फ्याट गमले टाँस्दै सकिहाल्यो।
दुईजना चाहिएन, एकजनाले मजाले गरिहाल्छ सजिलो।